दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भूपेन्द्रलाई एकान्त यानि कि दुई चार पाइला भए नि हिँडाउनका लागि सुनसान जग्गामा भुन्टीले लगेकै अवस्थामा यति बेला भुन्टीमाथि गिद्धे नजर लगाउने आफ्नै जेठाजु यानि कि भुवनका साथीहरू त्यहाँ पुग्छन्। दुई तीनजना त्यहाँ पुगेर अब भुन्टीमाथि नजर लगाउँदै यानि कि भुन्टीको सुन्दरतामा आँखा लगाउँदै अब भुन्टीलाई हातपात गर्न समेत लागि परेका हुन्छन्। यसै क्रममा यता भुवन त्यहीँ पुग्छन् र अब भने ती साथीहरूलाई मैले बच्चैबाटको साथी भएर मात्र छाडेको भनेर अब निकै रिसाएर थर्काएपछि मात्र ती साथीहरू भनी त्यहाँबाट बाटो लागेको अवस्था थियो। हो साथीहरू, अब भुन्टीलाई पनि यति बेला भूपेन्द्रले गाली समेत गरेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। यस्तो अवस्थाका मेरो भाइ यानि कि भूपेन्द्रलाई एक्लै लिएर तिमीले किन यहाँसम्म आयौ, केही भइदियो भने र यस्ता यानि कि अब यसरी केही भइदिएको भए तिमीलाई यानि कि यसरी एक्लै ल्याउँदा तिमीलाई यो गुन्डाहरूले यानि कि यस्तो केही गरिदिएको भए के हुने थियो र भाइलाई पनि कति गाह्रो अप्ठ्यारो पर्ने थियो भनेर अब यसरी नहिँड्नका लागि आग्रह गरेको दृश्य हामीले देख्न पाएका छौँ। भने यता भूमिकाले भने अब आफ्नो बोयफ्रेन्डसँगको पहिलाको सम्बन्धबारे आफ्नो विवाह हुने त्यस केटासँग बताएकी हुन्छन्। हो साथीहरू, अब भने यता केटाले त्यसपछि त्यसपछि मात्र भनेर प्रश्न गरेका हुन्छन् भने यता भूमिका भने अब दुई तीनजनासँग मात्र हो त्यसपछि सम्बन्ध रहेको मेरो, अहिले त कसैसँग पनि छैन, पछि तपाईँले थाहा पाउनुभयो भने नराम्रो हुन्छ भनेर मैले आज नै बताएको भनेर भनिरहने क्रममा यता त्यस केटाले भने अब विवाहपछि कति कुरा बताउन बाँकी छ त भनेर भनिरहेको अवस्था थियो भने हो साथीहरू, अब भने यति भन्दै गर्दा यता भूमिका पनि निद्राबाट बिउजेकी हुन्छन्। यो केवल वास्तविक नभएर यति बेला भूमिकाले देखेको सपना रहेको हुन्छ साथीहरू। हो साथीहरू, पक्कै पनि यति बेला भूमिकालाई केही न केही आफूले गरेको गल्तीको महसुस र तनाव पनि अवश्य भएको छ। अब त्यस केटाले आफ्नो विगतका बारेमा केही कुरा पछि थाहा पाए भने अब नराम्रो हुने हो कि भन्ने चिन्ताले पनि कहीँ कतै सताएको जस्तो हामीले दर्शक श्रोताहरूले अनुमान लगाउन सक्छौँ। हो साथीहरू, अब भने भूमिकाको विवाहका लागि यता भुवन गाउँ जाने तयारीमा लागि परेका छन्। अब यता श्रेया पनि यानि कि श्रीमानलाई अब तपाईँ अब यानि कि भूपेन्द्र र भुन्टीलाई यस्तै अवस्थामा छर्दै हुन्छ, कति भाइ बुहारी मात्र भनेको, कति परिवार मात्र भनेको, अनि धन सम्पत्ति सबै उसले लगिदिन्छ अनि बल्ल हेरेका हेरे होला भनेर बारम्बार धन सम्पत्तिको कुरा मात्र गरिरहेकी छिन् श्रेया अझैसम्म। हो साथीहरू, अब अझसम्म पनि यता श्रेयाको केही पनि यानि कि अब केही कुरा बुझ्ने प्रयाससम्म नगरेको र त्यही बानी बेहोर र त्यही कुराहरू दोहोऱ्याइरहेको दृश्यले यति बेला भुवन पनि दिक्क मानेका छन्। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो।